वर्षको चाहिँ नराखौँ नाम।
होइन, अघि कसै विदेश जानेको लहरको यो
यसपटक चाहिँ मुख छोड्न मिल्दैन भनेछ नि। यस के कुरा गर्छ भने थुरथुर भइसक्यो त्यो।
मैले त केही देखिनँ लुगा
कसले भने?
पोस्टर देखिसक्यो।
तिमी आउने बाटोमा
संसारका गोरुहरू एक हौँ भनेर जोतिएर कामहरू मर्ला चक्र सर के हो?
अरू के के छ?
एउटा सिद्धि होला।
पार्ट चाहिँ फर्किने हो होइन। अनि मिटिङ बस्यो होइन, अनि उहाँ चाहिँ नबोल्ने क्या, सबैले आफ्नो भ्युज राख्यो होइन, उहाँले आफ्नो कुरो राख्नु, उहाँले आफ्नो कुरो राख्नु, सबैले उहाँ चाहिँ चुप्पो लाएर बस्नुहुन्छ। भाइ एकछिन नबोल्न मिल्छ, अनि चुप्पो लाएर बस्नुहुन्छ होइन। अब निचोड निस्केन नि त अरूको। लु दाइ बोल्नु न त यसबारेमा, अब आश गरिरहेको हुन्छ नि के किन ल्याउला भनेर। यसो गरौँ न, सबैको कुरा सुन्यो कि, यसो गरौँ मिलेर गरौँ न भनेपछि
त्यति मात्रै हो, कसो भयो?
यसपटकको गाई जात्रा के?
होला न होला।
यो त पहिलाको भयो नि, पछिको त गाई जात्रा, गाई जात्रा, गाई जात्रा।
गाई जात्रा,
सरले सुरु हुने गीत गाउनु, गीत गाएर यसपटक गाई जात्रा।
यसपटकको गाई जात्रा के?
होला न होला।
यो त पहिलाको भयो नि, पछिको त गाई जात्रा, गाई जात्रा, गाई जात्रा।
गाई जात्रा,
81को गाई जात्रा।
81 आएको छ। 81 आएको छ।
होइन त्यही त,
81को गाई जात्रा प्रज्ञा भन्नु।
अब हामीसँग एक महिना पनि छैन लगभग।
छैन।
अब हामीले अब कन्टेन्टमा पनि छलफल गर्नु छ। अनि अब अहिले कन्टेन्ट यति धेरै छ कि अनि जुध्ने खतरा पनि छ, जुध्नु पनि हुँदैन होइन। एउटै खेतमा दुईवटा गोरु जुध्न त मिल्दैन नि त।
संसारका गोरुहरू एक हौँ भनेर
गाई जात्रा,
जोतिएर कामहरू मर्ला चक्र सर के हो?
त्यही त अब प्रभात सरले चाहिँ अब त्यो क्यारेक्टर चाहिँ मलाई एकदम मन पऱ्यो क्या, तपाईँले जुन सोच्नु भएको छ नि त्यो एकदम राम्रो छ। अहिले भनौँ न भाइरल पनि भइरहेछ र हुन्छ पनि। त्यसको कन्टेन्ट चाहिँ मिलाएर हाल्नु
पात्रको कन्ट्रास्ट र त्यो उसको त्यो फाइट अलिकति राम्रो रोचक हुनु, द्वन्द्व रोचक हुनु पऱ्यो क्या।
होइन, तपाईँ त कमेडी च्याम्पियनको मेन्टर, तपाईँ आफैले निकालिहाल्नुहुन्छ।
कमेडीको कलर मिलाउनु
हामी पो अङ्कल उमेरमा पुग्यौँ, अलिअलि कन्टेन्टमा हामीले अहिले यङले के चाहन्छ त्यो सिकाइदिनुहोस् भने अब
त्यही भएर सीताजी हुनुहुन्छ यहाँ।
यसपटक चाहिँ मुख छोड्न मिल्दैन भनेछ नि।
घन्टी बजाउँदै गयो, लास्टमा त पुरै केटाहरू सकिसक्यो।
आशिषलाई चाहिँ म यसो हेरिरहेको छु, एमएनजी हेर्नु त अलिकति दारी छोट्याउने हो भने उहाँलाई बालेनको क्यारेक्टरमा सुहाउँदैन?
सुहाउँछ।
होइन?
अलिक कालो चस्मा लाउनुपर्छ।
चस्मा कालो लाउनु।
हो होइन, चस्मा त
लाउनु त। अहिले
सुहाउँछ नि, ठ्याक्कै आउँछ है।
हेर्नु त।
एक दुईवटा घोषणा पनि गरिदिनु।
ए ए ल।
आइसक्यो नि, किन नआउनु?
सरलाई
सुन भाइ।
ठ्याक्कै आउँछ ल।
यसपटक गाईजात्रामा बालेन फ्रम इलाम।
बालेन जाउँ न्यु रोडतिर जाउँ यसो घुमेर आउँ क्या।
आज त गुड छ त्यहाँ।
है जानु।
बढाइ छ।
भिडियो काट्दै थिएँ, एकछिन बस न।
अब योपालि नयाँ भिडियो एडिटर भाइ यो।
अनि अब हाम्रो आउन बाँकीको यहाँ शैलेन दाई।
शैलेन दाइले के भन्नु भन्दाखेरि मेरो कन्टेन्ट मजाले हुन्छ, 8-9 मिनटको हुन्छ, 7 मिनट 8 मिनटको हुन्छ। तपाईँहरू मेरो कन्टेन्ट चिन्ता नगर्नुहोस्, तपाईँहरूको मिटिङ गर्नुहोस्, म तयारी गरेर आउँछु भन्नुभयो।
ए ल सही भइहाल्यो।
सजन।
धेरै छ। अरू के के छ?
एउटा सिद्धि होला। अनि सजन सरले चाहिँ म मिडिया अहिले म उसमा छु, के अरे इन्टरभ्यूमा छु, मेरो कार्यक्रम छ, भ्याइनुमा आउनु भन्नुभएको थियो। राधिकाजीले मलाई के छ भन्दाखेरि नहाँसेको।
हाँसेर भन्यो सजनले नहाँसेको।
नहाँसेको भने ठिक छ, झन् सिरियस छ, राम्रो भयो।
राधिकाजीले चाहिँ मलाई छ नि म 5 बजी आउँछु भन्नुभएको थियो, 42 मिनटमा आउनु भएन।
5 बिहानको 5 कि अहिले नै हो?
आउनु भएन, अब आउँदै हुन्छ होला।
हुन्छ, ठिक छ, त्यही गरौँ, त्यही गरौँ। अब आफ्नो हिसाबले कन्टेन्ट तयार पार्दै गरौँ। हामी र चक्र र म पनि एउटा तयारी गर्दैछौँ। अब सरहरूले आफ्नो सुबोध सर के त?
प्रभात सर एकचोटि बसौँ, के के निस्किन सक्छ निकाल्न
बसौँ न।
बस्ने।
मन्थन गर्नु।
म चाहिँ मुकुन्देको गर्छु।
त्योसँग लडाइँ गर्नु त त्यही स्थापितै हो क्या रमाइलो त। त्यसले त दोलो काट्छ।
कुनले तर अर्को कुरो छ भने जस्तो उहाँको प्रस्तुति अलि शालीन टाइपको छ, व्यक्तित्व पनि अलि साई टाइपको छ। तपाईँ त रेगुलर कलाकार पनि हो नि त होइन, त्यसलाई फेरि त्यो नमिल्ला कि होइन, उहाँको र तपाईँको लेभल हुन्छ नि, मतलब स्ट्यान्डर्ड भने होइन क्या, त्यो के भन्छ त्यसलाई, energy त तपाईँको त उहाँको राम्रो देखिन्छ देख्न चाहिँ होइन।
Energy level,
ट्युनिङ, यस tuning.
tuning
सोच्नु न, सोच्नु। अब होइन कति विषयवस्तु अरू बेला भेट हुन्छ, याद हुन्छ होइन, अनि गर्ने बेलामा आउँदैन, यहाँ बोल्छ के भएको?
गर्नु
बुढेसकाल लाग्यो है,
कहाँ लाग्यो? कहिले?
बुढेस मात्रै भन्नु भयो, काल नभन।
तपाईँलाई बुढेस लाग्यो होला।
ल अस्ति 3 दिन अगाडि त लागेको थियो नि त, अनि थिएन त, लाग्यो फेरि
लागेन थिएन थियो त्यो बादल लगाएर 81 बढ।
ल त्यही गरौँ नि त।
एकदम राम्रो सल्लाह भयो हाम्रो होइन, धेरै राम्रो सल्लाह, ठिक हुँदैछ।
सबैले राम्रोसँग गर्ने भन्ने निर्णय गरियो।
सबैले राम्रो के भन्छ थाहा छैन होइन,
हाम्रो हाम्रो एकजना दाई हुनुहुन्थ्यो क्या संस्थामा, नाम चाहिँ नभनौँ न, अनि
थर्के।
घर पनि किन भन्नु, के थर्के त
थर्के नै हो,
पहाड चाहिँ थर्के नै हो होइन। अनि मिटिङ बस्यो होइन, अनि उहाँ चाहिँ नबोल्ने क्या, सबैले आफ्नो भ्युज राख्यो होइन, उहाँले आफ्नो कुरो राख्नु, उहाँले आफ्नो कुरो राख्नु, सबैले उहाँ चाहिँ चुप्पो लाएर बस्नुहुन्छ। भाइ एकछिन नबोल्न मिल्छ, अनि चुप्पो लाएर बस्नुहुन्छ होइन। अब निचोड निस्केन नि त अरूको, लु दाइ बोल्नु न त यसबारेमा, अब आश गरिरहेको हुन्छ नि के किन ल्याउला भनेर। यसो गरौँ न, सबैको कुरा सुन्यो कि, यसो गरौँ मिलेर गरौँ न भनेर
त्यति मात्रै हो, कसो गर्नु
के के गर्नु त लाग्छ
हुन्छ, हामीले के न के चाहिँ गर्नै पर्छ, तर के गर्ने थाहा छैन।
तर गाई जात्रा गर्ने,
गाई जात्रा जसैले पनि गर्ने।
भदौ 2 गतेदेखि कति 7 गतेसम्म प्रज्ञा भवन बस करोड कमाउने भयो अहिले।
कमला दिउँसो इन्शाअल्लाह।
साह्रै मायालु मान्छे हो त हो।
हामी को खाने मगज?
हो, को खानुपर्छ?
अहिले
को खानुपर्छ?
म्याक्सिमम सरलाई मैले कुरा गरेँ, उहाँलाई 12 मिनटको कन्टेन्ट
उहाँलाई
पक्षबाट, नारीको पक्षबाट
कुरो नमिलेको के भयो तपाईँहरू दुईजनाको? सहमति गरेर आउनुहोस् न तपाईँहरू दुईजना।
जय नारी भनेर नारीको पोइन्ट अफ भ्यू, पर्सपेक्टिभ भन्नु, दृष्टिकोण कुन हुन्छ त भन्ने त्यो तरिकाले चाहिँ त्यहाँबाट एङ्गल उठाएर चाहिँ टपिक्स लिँदाखेरि राम्रो होला। पोहोरको पनि अब
सधैँ त्यही विषयवस्तु होला कि भन्ने कुरा,
कसरी हुन्छ र?
प्रत्येक वर्ष चाहिँ त्यही
डायलग परिवर्तन हुन्छ
होइन। जबसम्म यो धरतीमा मान्छे रहन्छ, महिला र पुरुष भन्ने रहन्छ, तबसम्म यस्ता विवाद सधैँ चलिरहन्छ।
अघि
त्यो भएर महिला र पुरुषभन्दा माथि लिङ्गभन्दा माथि उठ्नु पर्यो मान्छे भनेको लैङ्गिक विभेद
कम्मरमा पुग्नु पर्यो।
होइन, अघि विदेश जानेको लहरको यो
ज्ञान दिन पो सजिलो छ त, आफूलाई सजिँदैन होइन, आफूलाई कन्टेन्ट
फेरि दिएको काम ज्ञान काम पनि लाग्दैन।
एउटा ऊ हुन सक्छ भने ठ्याक्कै हो सरले भनेको चिज जोडेर विदेश जाने खास गरी विद्यार्थी, अब विद्यार्थी मात्रै त दर्शक होइन, र तिनका अभिभावकको पीडा होइन, उहाँ पुगिसकेपछि उनीहरूले भोग्नुपर्ने सुख दुःखका कुराहरू यी सबै जोडेर सबै क्लासका मान्छेलाई पुग्छ क्या। अहिले अधिकांश मान्छेको बच्चा बाहिर जान्छन् होइन, अनि त्यहाँ उनीहरूले कति स्ट्रगल गर्नुपर्छ, अनि बाहिर गएपछि पनि अभिभावकहरूले यहाँबाट के के बेहोर्नुपर्छ, यी सबै कथा जोडियो भने सबै पुस्तालाई हुने हो क्या। विदेशमा रहेका दर्शकलाई पनि छुने भइयो होइन, विद्यार्थीहरूलाई युवा दर्शकलाई पनि छुने भइयो, र तिनका बाबुआमालाई पनि टच गर्ने भयो। यो विषय पनि राख्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यता जुझ्ने सम्भावना
अब कोही ठोकिन्छ भने हाम्रो गल्ती होइन।
ती सामान के के बोकेर आएको रहेछ, पुलिसमा चेक जाँच परेर त्यो यता छिर्नै सकेन कि उतै फर्किनेमा ऊ टुङ्गो लागेको भन्ने सम्मको।
त्यो विषय छ।
तपाईँ कहाँ अब अर्को मिटिङ कहिले?
अर्को मिटिङ 16 गते गरौँ न, आउने 16 गते, किनभने म 15 गते फर्किन्छु।
कहाँ जानु?
म त एकछिन जापान पुगेर आउँछु।
एकछिन जापान जाने?
एकछिन जापान, एकछिन
के किन्नु जानु?
मोजा।
मोजा दायाँ कि बायाँ?
अब उस्तै मेरो टाउकोमा लाउनु पर्यो।
यो स्वर्ग जाने कि नर्क जाने भन्ने कुरा 16 गतेको हो। ए होइन होइन, 17 गतेको हो।
सोह्रको रहेछ त फेरि। 16 गते रहेछ।
16 गते हो त।
16 गते आउने।
अनि 16को नर्क जाने भनेको 16 गते रहेछ।
आज कति गते हो?
17 गते रहेछ।
आज
17 गते।
तपाईँ जाने चाहिँ कहिले, कति गते?
यो बिहिबार जाने, सोमबार आउने।
नभए हामी पनि जाउँ त।
होइन, के सोध्छ, त्यो सिट छैन क्या।
आमा सम्झनाहरू टुकेर आउँछन्।
अनि कहाँ बसेर जान्छ प्लेनमा?
बनेपाबाट कति टाढा थियो जानु?
तेजराज पौडेलसँगै बसेर जानुहुन्छ कि?
बनेपाबाट
हो, कसै थाहा पायो?
होइन।
पोस्टर देखिसक्यो हामीले।
तिमी आउने बाटोमा दुर्गा प्रसाईको चाहिँ नराखौँ नाम।
के फरक पर्छ? नामै नलिवारे पो भन्थ्यो त है कलाकार लुएर यहाँ हो कि त भाइ?
डराएको यस है, त्यसले के कुरा गर्छ भने थुरथुर भइसक्यो त्यो।
डराएको हो कि होइन लुगा?
म त केही देखिनँ लुगा लगाएको।
कसले भने?